नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म समा थापा। 6 वर्षको लामो प्रयासपछि शिक्षा ऐन आठौं संशोधन विधेयक पारित भएको छ। यसले शिक्षा क्षेत्रको पुनर्संरचना गर्ने अपेक्षा गरिएको छ। पारित विधेयकले प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्म आधारभूत शिक्षाको मान्यता दिएको छ। त्यसपछि 12 सम्म माध्यमिक भनेको छ। अब हालको जस्तो कक्षा 10 को प्रवेशिका नभई कक्षा 12 को परीक्षा हुनेछ। तहगत संरचनाको फेरबदलसँगै अर्को महत्त्वपूर्ण परिवर्तन भनेको राष्ट्रिय परीक्षा बोर्ड गठन हो। नयाँ ऐनले बोर्ड गठनको बाटो पनि खुलेको छ। विधेयकले सामुदायिक विद्यालयको व्यवस्थापन समितिको संरचना पनि परिवर्तन गरेको छ। नयाँ ऐन कार्यान्वयनका चुनौती, यसका राम्रा पक्ष, सुधारका लागि ठाउँहरू के के छन्, आज यिनै विषयमा कुराकानी गर्नेछौँ र हामीसँग हुनुहुन्छ संसद शिक्षा उपसमितिका संयोजक प्राध्यापक गणेशमान गुरुङ। स्वागत छ यहाँलाई कान्तिपुर समाचारमा।
धन्यवाद सम्झनु भएकोमा।
शिक्षा ऐन आठौं संशोधन विधेयक पारित भएको छ। लामो प्रयासपछि अब विद्यालय शिक्षामा सुधार आउँछ।
निश्चित रूपले जाने एउटा अन्यलतालाई चिर्दै चिर्दै यहाँ आएको छ। त्यसले गर्दाखेरि हामीले अपेक्षा गर्नु पर्दछ र म अपेक्षा गर्छु शैक्षिक जगतमा, शैक्षिक क्षेत्रमा, विद्यालय शिक्षामा थुप्रै सुधारहरू आउँछ।
जस्तो नि अहिले भनिया छ नि, विद्यालय शिक्षाको अन्तिम तह कक्षा 10 मा हुने एसएलसी अब 12 मा हुन्छ हैन?
हजुर।
कुन कक्षामा कस्तो परीक्षा हुन्छ, अब विधेयकले के बोलेको छ त्यसमा जानकारी अलिकति एलाबोरेट गरिदिनुहोस् न।
अब
यसको आवश्यकता किन महसुस गरियो?
शिक्षा ऐनले सबै कुराहरू कुन तहमा कसरी परीक्षा लिने भन्ने बारेमा सानातिनो कुरो व्याख्यान गर्दैन है। ऐनको मैले यसो हेरेको 35-36 ठाउँमा त तोकिए बमोजिम भनेर रहेछ क्या। त्यसले गर्दाखेरि अब नियमावली आएपछि, विनियमहरू आएपछि कक्षा 1मा, कक्षा 5मा, कक्षा 8मा कसरी परीक्षाहरू लिने भन्ने बारेमा अब त्यो राष्ट्रिय परीक्षा बोर्ड गठन हुनु सौभाग्य कुरा हो, त्यसले निर्धारण गर्दै जाने कुरा हो। तर 12 कक्षामा गएर एउटा फाइनल इक्जाम हुन्छ भन्ने कुरा ऐनले स्पष्ट पारेको कुरा म निवेदन गर्दछु।
जस्तो नि 8 कक्षासम्म आधारभूत, त्यसपछि 12 कक्षासम्म माध्यमिक भनिएको छ नि, यसले विद्यालय शिक्षामा सुधार कसरी लिएर आउँछ, तपाईँको मान्यता के छ? पहिला 10 कक्षामा एसएलसी, त्यसपछि 11, 12 उच्च माध्यमिक शिक्षा परिषदले लिन्थ्यो। त्यो नभएर यो नयाँ परिपाटी आइसकेपछि सुधार कसरी हुन्छ?
सुधार भन्ने शैक्षिक क्षेत्रमा गुणस्तरको एउटा ह्रास हो। त्यो ह्रास आउने कुरो मूल कुरा मैले कहाँ देखेको छु भनेदेखि प्रारम्भिक बाल शिक्षा हो। प्रारम्भिक बाल शिक्षा स्कुलको संरचनाभित्र राख्नु नै शैक्षिक गुणस्तरमा चाहिँ अब सुधार आउँछ भनेर हामीले अपेक्षा गर्नु पर्दछ। किनभने कक्षा 1 देखि हुन्थ्यो, अब त प्रारम्भिक बाल शिक्षाबाट भएको छ। त्यसकारण प्रारम्भिक बाल शिक्षालाई विद्यालयको संरचनाभित्र राखे पछाडि र सामुदायिक विद्यालयमा समेत अङ्ग्रेजी भाषामा पढाउने अब सुरु भइसक्यो ठाउँ ठाउँमा। त्यसले गर्दाखेरि के त भनेदेखि अङ्ग्रेजी, गणित भयो अनि विज्ञान भयो, यी कुराहरूलाई पनि जान्ने बढी जोड दिने कुराहरू आएको छ है। त्यस कारणले गर्दाखेरि चाहिँ क्रमशः के त भनेदेखि त्यो प्रारम्भिक बाल शिक्षाको सुरु नहुँदाखेरि निजी विद्यालयहरूमा, संस्थागत विद्यालयमा भर्ना हुने क्रम थियो, त्यो यतापट्टि आउने भयो। त्यसले गर्दाखेरि क्रमशः के त भनेदेखि चाहिँ बच्चाहरूको सानैदेखि चाहिँ पढाइ राम्रो हुने भएको हुनाले गुणस्तर राम्रो बढ्दै बढ्दै जाँदा शैक्षिक स्तरमा राम्रो सुधार हुन्छ भन्ने मलाई अपेक्षा मैले गर्दछु। त्यसबाहेक के त भनेदेखि शिक्षकहरू व्यवस्था गरेको छ नि त, अब राजनीतिको चाहिँ एउटा सक्रिय एउटा जुन कुनै समितिहरूमा बस्न नपाउने प्रावधानहरू राखेको छ।
त्यो त पहिलादेखि नै थियो होइन, राजनीति गर्न नपाउने भनेर।
तर त्यसरी चाहिँ ऐनमै थिएन, ऐनमा स्पष्ट आएको छ अहिले चाहिँ थियो।
जस्तो अर्को नि हाम्रो सिकाउने पद्धति उस्तै छ, शिक्षकको गुणस्तर पनि उस्तै छ र शिक्षामा बजेट अस्ति विनियोजित बजेट चाहिँ कम छ। हरेक साल वर्षेनी कम बजेटहरू विनियोजन हुन्छ र शिक्षामा छुट्याइएका बजेटहरू पनि चालु खर्चमै सिद्धिन्छ। शिक्षकको गुणस्तर वृद्धिका लागि, अनुसन्धानका लागि बजेट पुग्दैन भन्ने खालका बहसहरू आइरहेछ। अब यो 8सम्म आधारभूत, त्यसपछि माध्यमिक मात्रै बनाउँदा एकाएक गुणस्तर सुध्रिने अपेक्षा गर्न सकिन्छ?
होइन, यसलाई के छ भने यो अन्तर्राष्ट्रिय स्तरको चाहिँ अरू राष्ट्रहरूको चाहिँ शैक्षिक चाहिँ जुन संरचना छ त्यसलाई हेरेर ट्याली गर्नुपर्ने हो। त्यो हिसाबले पनि यो है त्यो अनुसार गरिएको छ।
तर त्यो अनुसारको हाम्रा शिक्षकहरूको गुणस्तर, हाम्रो सिकाउने पद्धति त्यो छ कि छैन?
मलाई के लाग्दछ भनेदेखि नि एक नम्बर के त भनेदेखि जुन
+2 पनि त त्यस्तै बाहिरकै ट्याली गर्न भनेर ल्याइएको थियो, आजको दिनमा फेरि हामीले खारेज गऱ्यौँ।
ठिकै छ, मलाई के लाग्दछ भनेदेखि जसरी चाहिँ विद्यालयहरूमा अस्थायी रूपमा थिए होइन, अब उनीहरूलाई चाहिँ थायीतर्फ लैजाने अथवा चाहिँ उनीहरू चाहिँ उनीहरूलाई एउटा निवृत्ति भर्ना दिएर पठाउने, उनीहरूलाई एउटा चाहिँ गोल्डन ह्यान्डसेक दिएर पठाउने गर्दाखेरि मलाई लाग्छ हिजो मैले यसो सोद्धाखेरि चाहिँ कम्तीमा 8-9 हजार चाहिँ नयाँ शिक्षकहरू आउँछन् र अहिलेको टिचरहरू भनेको च्यालेन्जिङ रूपमा आउँछ। दोस्रो त मैले भनिहालेँ पोलिटिक्समा जाने सक्रिय रूपमा एक्टिभली उनीहरू लाग्न नपाउने कुराले। त्यो पछाडि गएर व्यवस्थापन समितिले चाहिँ अब राष्ट्रिय परीक्षा बोर्डले र व्यवस्थापन समितिले यसलाई सुधार गर्दै लैजानुपर्छ। तपाईँले भन्ने कुरा यो पछि चाहिँ गुणस्तरमा सुधार हुँदैन कि राम्रो पढाइ हुन्छ भने के ग्यारेन्टी छ भन्ने त प्रश्न उठ्छ। तर के त भनेदेखि त्यो भनेर नैराश्य नभइकन अब हामीले चाहिँ रिसर्च मेथोलोजी शिक्षा एउटा पढाउने तरिकाहरूमा तौर तरिकामा पनि प्रशिक्षणहरू दिँदै जाने कुराहरू पछि आउँछ भन्ने मलाई लाग्दछ।
अब
त्यसले गर्दा यसले सुधार ल्याउँछ भन्ने मलाई लागेको, अपेक्षा गरौँ।
अपेक्षा गरौँ होइन, उच्च माध्यमिक शिक्षा परिषद खारेज हुन्छ होइन, त्यहाँको कर्मचारीलाई अब राष्ट्रिय परीक्षा बोर्डमा लगेर सारिन्छ, कर्मचारीहरूको व्यवस्थापन कतिको चुनौतीपूर्ण हुन्छ, अब के हुन्छ?
त्यो स्पष्ट लेखेको छ। त्यसको बारेमा हाम्रो समिति महिला बालबालिका ज्येष्ठ नागरिक समाज कल्याण समिति ज्यादै चिन्तित थियो यसको बारेमा के हो त त्यो भनेर। तर उनीहरूलाई के त भनेदेखि एउटा परीक्षामा जाने आयोगबाट जाने जुन विज्ञापन हुन्छ त्यसमा जाने उनीहरूले पनि दरखास्त निवेदन दिएर उनीहरूले भिड्न पाउने, लड्न पाउने, परीक्षामा जाने सामेल हुन पाउने मौका जुन दिएको छ त्यसले गर्दाखेरि चाहिँ कर्मचारीहरूको चाहिँ जुन सेवा हो त्यो सुरक्षित रहेको मैले त्यो हेरिरहेको छु। अब त्यसमा बढ्न नचाहने जुन छ भनेदेखि 5 वर्ष पुगेकाहरूलाई फेरि उनीहरूलाई पनि केही जाने एउटा निश्चित रकम दिएर पठाउने कुरो भएको हुनाले यसलाई राम्रो प्रावधान मान्नुपर्दछ हामीले।
अब शिक्षकहरूले राजनीति गर्ने ढोका बन्द हुन्छ होइन नयाँ ऐन लागू भएपछि,
अब इन्टेलेक्चुअल वर्ग हो, यिनीहरूले चाहिँ एउटा पोलिटिकल चेन्जमा ठुलो योगदान गरेको छ होइन, बौद्धिक वर्ग हो। त्यसले गर्दा के त भनेदेखि आफ्नो भोटिङ भोट त ठिक होला, तर एक्टिभ रूपले चाहिँ जुन विभिन्न सक्रिय समितिहरू रहने हो त्यो बन्देज गरेको हुनाले यो एकदम सक्रिय पक्ष हो।
तर झन्डै बोकेर राजनीतिक दलको पछाडि त लाग्नु भएन नि।
यसबाट कतिपय शिक्षक साथीहरूले चाहिँ नैराश्य भयो भने मलाई टेलिफोनहरू आइरहेको छ। तर चाहिँ
अब मत व्यक्त गर्ने अधिकार त सबैलाई छ, आम नेपाली सबैलाई छ, तर राजनीतिक दलको झन्डै बोकेर तिनका पछि जाने, मिटिङहरूमा सहभागी हुने, कक्षा कोठा रित्ताएर अरू राजनीतिक क्रियाकलापमा सहभागी हुने शिक्षकको सङ्ख्या आजको दिनमा त ठुलै छ नि।
सबलाई यस सब ठुलो जमात छ। अब त्यो त्यसमा ह्रास आउने भएकोले त्यो एकदमै चाहिँ एउटा सकारात्मक पक्ष हो। यसले नै मैले अहिले निवेदन गरेको थिएँ, यसले नै अब कक्षा कोठामा शिक्षकहरू बस्ने बाध्य गर्छ र यसले गुणस्तर चाहिँ एउटा बढाउँछ, पठन पाठनमा सुदृढ भएर सुधार भएर जान्छ भन्ने मैले विश्वास लिएको छु।
अब नि नयाँ ऐन आएको छ, ऐनलाई पारित गर्नुपर्छ भनेर लामो समयदेखि बहस र छलफल भएको छ र निकै महत्त्वाकांक्षी ऐन भनिएको छ। यसले शिक्षा क्षेत्रमा व्यापक सुधार ल्याउँछ भनेर हामी सबैको अपेक्षा पनि छ। तर नेपाल सङ्घीयतामा जाने लगभग निश्चित भइसकेको छ, नयाँ संविधान जारी भएसँगै सङ्घीय ढाँचामा जाने कुरा चाहिँ त्यति मनन गरिएन, यो नयाँ ऐनमा पनि अलिकति मौन नै छ भन्छन्, के हो?
एकदम ठिक हो। एकदम मैले के सोचेको छु भने अब विद्यालय तहको शिक्षा स्थानीय सरकारले लिनुपर्ने हो होइन।
हो त,
अब स्थानीय सरकार म अब यहाँले भने जस्तै सङ्घीयताको सन्दर्भमा प्रादेशिक अब सङ्घ केन्द्र भनौँ न केन्द्र र स्थानीय तहको बारेमा भर्खरै एउटा समिति बालानन्द पौडेलजी जुन पूर्व सचिव हुनुहुन्थ्यो उहाँले काम गरिराख्नु भएको सन्दर्भ छ।
सङ्घीयताको मर्म अनुसार।
अब स्थानीय तहमा झट्ट लैजाँदाखेरि त्यसले कसले हेर्ला, कसरी यसलाई सम्हाल्ला, यसको व्यवस्थापन पक्षहरू कसरी जाला भन्ने बडो चिन्ताको विषय भएको हुनाले यसलाई वेट एन्ड सी भन्न मात्रै मलाई मन लाग्छ अहिले।
तर सङ्घीयतामा त हामी त जाँदैछौँ नि त अब त, अनि नयाँ ऐन आएको छ यत्रो लामो समयपछि, अब यही ऐनलाई नै संशोधन गर्ने, घुमाउने फिराउने, यही ऐनकै पछि कति लाग्ने त? अब नयाँ ऐन आएपछि बाटो त अलिकति फराकिलो हुनु पर्यो नि त फेरि।
होइन, यो त अत्यन्त कष्ट, यसले त धेरै मन्त्रीहरू खाएको रहेछ, शर्मिन्द्र शुक्लजी खाएको रहेछ, गङ्गालाल तुलाधरले शिक्षा मन्त्री, चित्रलेखा जाने अहिले आएर आएको छ है।
हो त,
त्यो यसमा चाहिँ हाम्रो समितिले पनि धेरै परिश्रम गर्नु पर्यो। हाम्रो सभापतिले चाहिँ जहिले पनि यसको बारेमा टुङ्गो लाउने चिन्ता व्यक्त गर्नुभयो, शिक्षा मन्त्रीले यसमा चिन्ता यसरी आएको छ।
हो।
त्यसले के त भनेदेखि अब सङ्घीयताको चाहिँ जुन एउटा सीमाङ्कन कुरा
त्यो त यत्रो होमवर्क गरेर आउँदाखेरि पनि सङ्घीयताको त्यो पक्षलाई किन मनन गरिएन भन्ने
अनि त्यसबाट त पछि हट्दैन होइन। त्यसले गर्दा नि के भन्दा मैले भने नि यो तोकिए बमोजिम तोकिए बमोजिम भन्नाले पछाडि गएर यसलाई व्यवस्थापन मिलाउने नियम विनियम मिलाउने हो।
स्पेस छ।
तर अब त झन् संहितामा गइसकेका हुनाले ढुक्क हुनुपर्छ, हामीले चाहिँ विश्वास गर्नुपर्छ यो स्थानीय तहले चाहिँ यसलाई सम्हाल्न सक्ने एउटा क्षमता अभिवृद्धि गर्न सक्नुपर्दछ भन्ने मलाई लाग्दछ।
अब विगतमा नि हाम्रो शैक्षिक स्तर खस्कनुमा चाहिँ चरम राजनीति हो भनेर सबैले भनिरहेछन् होइन। जस्तो शैक्षिक गुणस्तर परीक्षण केन्द्र स्थापना गरिने भनिएको छ नि, त्यो स्वतन्त्र हुने, त्यहाँ राजनीतिक हस्तक्षेप नहुने कतिको सम्भावना देख्नुहुन्छ? अब राजनीतिबाट शिक्षा कसरी अलगिन्छ होला?
मुलुकमा यत्रो ठुलो परिवर्तन आएर लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्था आएको छ, सङ्घीयतामा गएको हुनाले अब पोलिटिक्स फर डेभलपमेन्ट भएर जानुपर्दछ। हिजो जाने शिक्षकहरूको विद्यार्थी आन्दोलनकै ठुलो महत्त्व थियो जाने यहाँ राजनीतिक परिवर्तनको लागि। अब त्यही कुरा सम्झेर जानु भन्दाखेरि अब समृद्ध नेपाल होइन, नेपाललाई आर्थिक रूपमा कसरी अगाडि बढाउने भन्ने बारेमा जानुपर्ने सन्दर्भमा अब मलाई लाग्छ शिक्षक साथीहरूले यहाँले भने जस्तै त्रिभुवन विश्वविद्यालयको भन्नुपर्दा उच्च शिक्षामा किर्तिपुरमा हाजिर गर्ने, अर्को ठाउँ आएर बोर्डिङ खोल्ने, अर्को ठाउँमा क्याम्पस खोल्ने। शिक्षक साथीहरूले के भने यो सामुदायिक विद्यालयमा जाने, सरकारी विद्यालयमा जाने हाजिर गर्ने, अर्को ठाउँ आफ्नो बोर्डिङ चलाउने, यो थियो होइन। एकदम विकृति विसङ्गति यो गरे नहुने। र अब यसको लागि के हो भने राष्ट्रिय शिक्षा परिषद यसले व्यवस्था गरेको छ, सबभन्दा ठुलो कुरा है। स्थायी रूपमा यो रहनुपर्छ, नीतिगत रूपमा कसरी परिवर्तन गर्नुपर्ने कुरा र अनुगमनको पाटोलाई ज्यादै महत्त्वपूर्ण रूपमा लगियो भनेदेखि होइन
ऐनमै बोलेको छ अनुगमनको पाटोलाई दह्रो बनाउने भनेर।
छैन त्यहाँनिर। त्यसले गर्दा तोकिए बमोजिम अनुगमन पाटो मैले हेरिरहेको छु, त्यसले
उम्किने ठाउँ त रहेछ त फेरि यो पटक पनि त।
त्यही त त्यो अब सबैको
नयाँ ऐन आयो, अब साँच्चीकै सुधार आउँछ भनेर हामीले आशा गरेका थियौँ। तोकिए बमोजिम, तोकिए बमोजिम नियमअनुसार भनिदिएपछि त साँच्चीकै इमान्दार प्रयास नगर्नेहरूलाई त फुस्किने ठाउँ त रहेछ त पर्याप्त।
मैले निवेदन त अब राष्ट्रिय परीक्षा जाने जुन राष्ट्रिय शिक्षा परिषद गठन हुन्छ नि, त्यसले चाहिँ अब नीतिगत रूपमा धेरै कुराहरू ल्याउँछ, एउटा कुरा। अर्को कुरो अब के छ भनेदेखि हाम्रो समितिबाट शिक्षा मन्त्रालयलाई नेपाल सरकारले एउटा निर्देशन गएको छ, म निवेदन गर्छु यहाँलाई कि एउटा उच्च स्तरीय शिक्षा आयोग गठन होस् तुरुन्त भन्यो भने त्यो आयोग गठन तुरुन्त गरिनु पर्दछ। मन्त्रीजीको पनि ध्यान आकर्षण भएको छ त्यहाँ। त्यो आयोग गठन भए पछाडि यहाँले भने जस्तै जाने स्थानीय स्तरमा के हुने, प्रादेशिक स्तरमा के हुने, अनुगमनको पाटो के हुने, यो ऐनले चाहिँ केही कुराहरू चाहिँ राखेको कुराहरू जुन छ क्लियर गर्न सकेका छैन नियम विनियमलाई, यी कुरालाई के त भनेदेखि अब क्लियर हुँदै जान्छ। तर राष्ट्रिय जाने एउटा के त भने उच्च शिक्षा आयोग गठन हुनुपर्दछ, जुन 53-54मा थियो, जसमा म पनि सदस्य थिएँ। यता गएर गर्दाखेरि 18 वर्ष जस्तै भएछ। 18 वर्षको अवधिमा ग्लोबल कन्टेक्स्टमा धेरै परिवर्तन आए, धेरै चाहिँ चाहनाहरू बढेको छ, धेरै आवश्यकताहरू बढेको छ, धेरै डिमान्डहरू बढेको छ। त्यसले गर्दा नीतिगत रूपमा चाहिँ एउटा के परिवर्तन गर्न जरुरी भएको हुनाले यो आयोग झट्टै ल्याउँदाखेरि यसका धेरै कुराहरू उठेका छन्, त्यसलाई चाहिँ समाधान गर्न भन्ने मैले निवेदन गरेको छु, आशा गर्दछु।
अब नि सामुदायिक विद्यालयको गुणस्तर दिनानुदिन खस्किरहेका कारणले गर्दा आम अभिभावकहरू भनौँ न निजीतर्फ जान आजको दिनमा बाध्य छन्। निजीहरूको मनोमानी पनि त्यत्तिकै छ होइन। शुल्कका कुरालाई लिएर सेवा सुविधा कम, शुल्क हरेक वर्ष बढाउने अनेकन समस्या छ नि। यो नयाँ ऐनले त्यो समस्या हल गर्छ कि गर्दैन? जस्तो निजी विद्यालय चाहिँ अब गुठी र सहकारी अन्तर्गत मात्रै दर्ता गर्न पाइने, कम्पनीबाट होइन भन्ने आएको छ। कति कार्यान्वयनमा चुनौती देख्नुहुन्छ तपाईँ? निजी विद्यालयका सञ्चालकहरू सांसद जस्तो महत्त्वपूर्ण ठाउँमा बसेका छन्, के छ कार्यान्वयन कतिको चुनौतीपूर्ण हुन्छ?
यसो छ, यहाँलाई मैले निवेदन गरौँ एउटा कुरा, सहकारी भन्ने राखिएको छैन है, अब ट्रस्टमा मात्रै हो है, निजी ट्रस्ट, अब सार्वजनिक जाने शैक्षिक गुठी भनौँ न, शैक्षिक गुठीमा जान सक्ने होइन।
छैन? गुठी गुठी शैक्षिक
अब कम्पनी एक्टमा जो छन् नि, यो एकदम महत्त्वपूर्ण प्रश्न छ।
जान्छन् उनीहरू?
यो कम्पनी एक्टमा अन्तर्गत जो चलिरहेको छ है, continuous they are going on चलिरहेको छ, अब झन् कन्टिन्यूमा जान नपाउने, त्यो चाहिँ सहकारीमा जान नपाउने भन्ने सन्दर्भमा मलाई कसो लागिरहेछ,
यत्र बलिया निजी विद्यालय सञ्चालकहरूलाई त्यो मान्न बाध्य बनाउन सक्नुहुन्छ तपाईँहरू?
मलाई के लागिरहेछ भनेदेखि तपाईँले झन् सिन्सियरली भन्दा अब यो चिन्तन मनन गर्दा हामीले नेपालको संविधानलाई पनि चिन्तन मनन गर्दछ। अब नेपालको संविधानले के भन्छ भने कक्षा 8 सम्म अनिवार्य होइन, निःशुल्क, अनि विद्यालय तहसम्म निःशुल्क भनेको छ नि।
हो, निःशुल्क
त्यो अनिवार्य र निःशुल्क भनेको हुनाले अब कम्पनी एक्टमा गएकाहरूलाई पनि अब कसरी राज्यले लिन्छ भन्ने कुरा यहाँले पनि सोच्नु होला। अब सबै भौतिक जगतले सोच्नु जरुरी छ। मलाई यो चिन्ता लागिरहेको छ। अब जाने कम्पनी एक्टमा जान नपाउनु त भेरी गुड, गयो ट्रस्टमा गयो राम्रो छ, तर कम्पनी एक्टमा गइरहेकाहरूलाई पनि कुनै बेला राज्यले जाने साँच्चै नै दह्रो रूपले आँटै गर्यो भने त निःशुल्क र जाने अनिवार्यलाई चाहिँ लागू गर्नुपर्नेमा सरकार सक्षम हुन्छ कि हुँदैन?
कार्यान्वयन भयो। त्यही त राज्यले आँट गर्न सक्छ कि सक्दैन भन्ने मेरो प्रश्न।
त्यो मेरो सोच त्यहीँनिर गएको छ। अब त्यो त्यति सजिलो छैन, त्यति सजिलो छैन। त्यसको लागि सरकारले एउटा बोल्ड डिसिजन लिन आवश्यक छ र ग्रेजुअली त्यहाँ जान सक्ने भएको हुनाले अब झन् ठिकै छ ट्रस्टमा जाउँ भन्ने मनस्थिति जो कम्पनी एक्टमा दर्ता भएका थिए त्यसका संस्थापकहरू, त्यसका प्रिन्सिपलहरू, उहाँहरूको पनि अब ट्रस्टमा जाँदा ठिक होला भन्ने लागेको परिवर्तित सन्दर्भमा लागेको होला। त्यसले गर्दा संविधानसँग ट्याली गर्दाखेरि यो निकै चुनौतीपूर्ण छ। यसको लागि फर्दर डिस्कसन चाहिन्छ। फेरि यहाँले चाहिँ अरू शिक्षाविदहरू ल्याएर छलफल गर्न जरुरी छ। म पनि यसमा चिन्तन गरिरहेको छु अब यो कसरी जान्छ भनेर। तर सहकारीमा नजानु कारण यहाँले सोध्नुभयो नि, सहकारीमा जानलाई हाम्रो समिति अलिक हिचकिचावट देखियो, सहकारीमा जानु पर्दछ भन्ने कुरोमा। तर संविधानले निःशुल्क भनेछ, अनिवार्य भन्छ। सहकारीमा पनि त 50% प्रफिट त आउँछ नि त, प्रफिट मेकिङ त कुरा त आयो नि त त्यहाँ। त्यसलाई चाहिँ हामीले चाहिँ नमान्दाखेरि कतिपय साथीहरूलाई चाहिँ सहकारीका चाहिँ जुन एउटा वक्ताहरू थिए होइन, समर्थकहरू थिए, उहाँलाई चोट परेको हामीले अनुभव गरेका छौँ। त
भनेपछि नयाँ ऐन अलिकति महत्त्वाकांक्षी छैन, सरकारले आफ्नो खुट्टा कमाउनु भएन। तर विगतको फेरिस्त हेर्दाखेरि चाहिँ शिक्षा मन्त्रालयले बनाएका नियमहरू, नीतिहरू, ऐनहरू बारम्बार उल्लङ्घन भएको पाइएको छ।
सरकार
शुल्क निर्धारण समिति छ नि, त्यसले निर्देशन गरेको शुल्क अनुसार कसैले मानेको छैन त्यो आजको दिनमा। सरकार आफ्ना कामकाज, आफ्ना नीतिहरू कसरी लागू गराउँछ भनेर त छर्लङ्गै छ नि हामी कहाँ।
यो त मलाई के छ, यो निजी विद्यालय जुन छ अब उनीहरूले आफ्नो तौर तरिकाले जुन फिसहरू बढाउने घटाउने, बढाउने नै भनौँ न, बढाउने जुन गरिरहेको छ त्यसलाई नेपाल सरकारको तर्फबाट अनुगमन नहुनु, उनीहरूलाई चाहिँ कन्ट्रोल भएन, रेगुलेट पनि गर्न नसक्नु होइन, अनुकूलको शिक्षा मन्त्रीलाई कानीखुसी गरिहाल्नु, त्यसलाई हो भन्नु, सरकारले पनि अलिकति अडान लिन नसक्नु, यी तमाम कुराहरूले चाहिँ के त भने अनुगमनको पाटोलाई अनुगमन गरेर त्यसलाई लागू गर्न नसक्नु चाहिँ सरकारको पनि एउटा कमजोरी हो।
निजी विद्यालयले सरकारलाई डोर्याउने होइन नि, सरकारले निजी विद्यालयलाई आफ्नो मातहतमा ल्याउन सक्नु पर्यो।
ती चाहिँ निजी विद्यालयमा चाहिँ दोष दिन्न, हाम्रो पनि कमजोरी छ सरकारको तर्फबाट पनि भन्ने कुरा हामीले महसुस गर्नुपर्दछ।
अर्को नि, अर्को पक्ष चाहिँ अलिकति यो वर्षबाट एसएलसीको नतिजा लेटर ग्रेडिङबाट हुन्छ भनेर भन्यो होइन। लेटर ग्रेडिङ भने के हो, कसरी गर्ने हो भनेर लामो समयसम्म हामीले बहस गऱ्यौँ, धेरै मानिसहरूले आफ्नो समय र ऊर्जा पनि खर्च गरे। अब एसएलसी नै नहुने भयो। कतिपय निर्णयहरू चाहिँ नि यो शिक्षा क्षेत्रमा लिएका ती हचुवाकै भरमा आउँछन् जस्तो लाग्यो नि त। लेटर ग्रेडिङका लागि यत्रो बहस गऱ्यौँ, अब एसएलसी नै नहुने भनेर भनियो। के छ शिक्षा जस्तो दूरगामी प्रभाव पार्ने विषयमा अलिकति संवेदनशील बन्न नसक्या हो तपाईँ हामी सबै?
यसको बारेमा म पहिलेदेखि नै हिचकिचाहट थिएँ। तपाईँले भन्दाखेरि चाहिँ मलाई खुब लागेको छ। लेटर ग्रेडिङको बारेमा टिचरहरू वेल ट्रेन हुनु पर्यो।
जम्मा एक सालको लागि यत्रो बखेडा किन?
लेटर ग्रेडिङको बारेमा कन्सेप्चुअली चाहिँ माथिल्लो पदाधिकारी पनि क्लियर हुनुपर्दछ। I was suspicious, यो कसरी लागू हुन्छ, यसले के प्रभाव पार्छ पर्सि होइन, अब यसले चाहिँ कोही पनि फेल नहुने भन्ने सङ्केतहरू दियो कति राम्रो छ होइन। अब युनिभर्सिटीमा ब्याक लाग्यो भन्न थाले गाउँ आमा बाबुलाई, म फेल भएँ भन्नु न, तर ब्याक लागेको छ मेरो छोरा भन्न थाले हेर्नु न है। यही ढङ्गले यो आइरहेको थियो। त्यसले जसरी यो चाहिँ झट्ट ल्याइयो नि, अब हेर्नुहोस् त यत्रो परिवर्तन आइरहेको छ, नयाँ एकटाहरू आउँदैछ, आठौँ संशोधन होइन, 2008 शिक्षा ऐन, त्यसले गर्दाखेरि यति धेरै हतार गर्नुपर्ने थियो भने त म यसको बारेमा बोलिनँ नि, मौन नगरिकन बसेँ, म यसको बारेमा धेरै बोलिनँ, शिक्षा क्षेत्रमा काम राखेको
जरुरी देख्नु हुँदैन तपाईँ, जरुरी थिएन यो। हाम्रो समस्या भने त्यस्तै त हो नि, तपाईँ जस्ता जानेका बुझेका मान्छेहरूले बेलामा नबोल्ने।
बोल्नु पर्दो रहेछ आवश्यक चाहिँ।
हवस्, समयको लागि धन्यवाद।
त्यसले हजुर, त्यसले गर्दाखेरि यो अलिकति अप्ठ्यारो अवस्थामा छ यो चाहिँ। यसपल्टको चाहिँ रिजल्ट भइहाल्ला, अब त्यो पछि राष्ट्रिय परीक्षा बोर्डमा गए पछाडि फेरि त्यसले फेरि कुन ढाँचाको निकाल्ने हो, अब त्यसको बारेमा हामीले एउटा दीर्घकालीन सोच बढाउनु जरुरी छ। मैले निवेदन गरेँ यो आयोग तुरन्त गठन हुनुपर्दछ।
हवस्, धन्यवाद समयका लागि।
ल धन्यवाद, नमस्कार, सम्झनु।
उहाँ हुनुहुन्थ्यो गणेशमान गुरुङ, शिक्षा ऐन आठौँ संशोधन विधेयकका बारेमा हामीसँग कुराकानी गर्दै। कान्तिपुर समाचार जारी छ, कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।